कांग्रेस भनेको अत्यन्त संवेदनशील पार्टी हो, अत्यन्त चलायमान पार्टी हो र उसले गरेका कामहरू हेर्नुहोस् त, आज कति झन्डै 30 वर्ष भइसक्यो, जति पनि यहाँ विकास भएको छन् कांग्रेसले गरेका छन्। तपाईँहरूको हात हातमा मोबाइल छ कि छैन? कसले दियो? कांग्रेसले दियो। एउटा मेडिकल कलेज थियो, आज 20वटा मेडिकल कलेज छ। एउटा विश्वविद्यालय थियो, आज 20वटा विश्वविद्यालय छ। कसले दियो? कांग्रेसले दियो। 7000 किलोमिटर बाटो थियो, आज 2 लाख किलोमिटर बाटो बनिसकेको छ। सबै कांग्रेसले गरेको कामहरू पनि भन्न सक्दैन। अनि चुनाव कसरी जितिन्छ भन्नुहोस् त? गरेको काम त भन्नु पर्यो नि, हामीले यो गऱ्यौँ, हाम्रो सोच यो हो, अर्को 5 वर्षमा, अर्को 10 वर्षमा, अर्को 20 वर्षमा हामी यतातिर जान्छौँ भनेर। अब अर्को कुरो म तपाईँहरूलाई भनौँ, नेपालको डेमोग्राफिक प्रोफाइल कस्तो छ? 60% 40 वर्षभन्दा मुनतिरका मान्छेहरू छन्। तर एकजना मलाई देखाइदिनुहोस्, 40 वर्षभन्दा मुनतिरका एकजना पनि केन्द्र समितिमा एकजना छन्? कोही पनि छैन। अनि हामी आकर्षित कसरी गर्छौँ युवाहरूलाई? के हामी नै सदाभरि बसिरहने? हामीले दिनु पर्यो, ठाउँ दिनु पर्यो, अवसर दिनु पर्यो युवाहरूलाई। उनीहरू त विदेश जाँदैछन्, यहाँ बसेर केही भविष्य छैनन् भनेर हामीले उनीहरूलाई भविष्य दिनु पर्यो। भविष्य कब हुन्छ? भविष्य तब हुन्छ जब यहाँ सुसंस्कारको स्थापना हुन्छ, जब हामी जब पार्टीमा के भन्छन् मन्त्री पद बनेर सरकार चलाउँछौँ, अनिखेरि आशा जगाउनु पर्छ उनीहरूलाई कि बाबु तिमी नेपालमा नै बस, यहीँ बस, यो सबभन्दा राम्रो मुलुक हो, जति तिमी विदेशमा कमाउँछौ त्योभन्दा 10 गुणा बढ्ता यहाँ कमाउन सक्छौ। र त्यो हुन्छ पनि। हेर्नुहोस्, 17 लाख हेक्टर खेती योग्य जमिन, त्यसले 3 करोड जनता होइन 30 करोड जनतालाई खुवाउन सक्छ। तर आज हेर्नुहोस् त, खेत बाँझो छ, युवाहरू पलायन छन्, अनि कहाँबाट हुन्छ? यत्रो मलिलो माटो छ यहाँ, जे यसो रोपिदियो भने उम्रिन्छ। अब के अरे सिक्किममा त्यो भेडे खुर्सानी भन्ने हुन्छ नि, त्यो विश्व प्रसिद्ध भएको छ। त्यो मात्रै उनीहरूले मार्केट गरेर त्यहाँको आर्थिक धाना छन्।